सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, त्यसको असर चलचित्र क्षेत्रमा प्रत्यक्ष देखिएको छ है। किन भन्दा माग्ने राजा हेर्नुहोस् त हिट हुन लागिसकेको थियो, हिट हुन लागिसकेको चलचित्र पनि यति बेला सेलाएको छ, यानि हलमा सेतै आँखा पल्टाएको छ। एडभान्स बुकिङ केही पनि छैन। हेर्नु त लगभग लगभग 5 करोडको हाराहारीमा कमाइसकेको थियो फिल्मले। अब एक हप्तामा लगभग 1-1.5 करोड कमाउँछ होला, अब हिट हुन्छ होला भनेको त चलचित्रले सेतै आँखा पल्टाउन लाग्यो। यस्तो पाराले पनि हुन्छ। त्यसै गरी रिमैको अवस्था हेर्नुहोस्, रिमै पनि अब हलमा लागेको आज बल्ल 4 दिन भयो, खै चलचित्रको प्रचार प्रसारै हुन सकेन। केमा प्रचार प्रसार गर्ने त नि? सामाजिक सञ्जाल सबै बन्द छन्। अब सामाजिक सञ्जाल नै बन्द भइसकेपछि केमा प्रचार प्रसार गर्ने? त्यसैले पनि चलचित्र रिमाईको अवस्था गम्भीर देखिएको छ। रिमाईले पनि सेतै आँखा पल्टाएको छ। तर कन्टेन्टमा दम नभएर होइन नि, फेरि कन्टेन्टमा दम नभएर होइन, सामाजिक सञ्जाल सबै बन्द भएका कारणले गर्दाखेरि साँच्चै नै हलमा फिल्म कुन लागेको छ, के भइरहेको छ, कुन राम्रो छ कुन राम्रो छैन, ती सब कुराहरू दर्शकहरूको समक्ष पुग्न सकेका छैनन्। त्यसैले पनि यी दुईटै चलचित्रको बिजोग भएको छ है। त्यसै गरी अरू थुप्रै चलचित्र, कोसे ढुङ्गाको त्यस्तै छ, हेर्नुहोस् त कोसे ढुङ्गाको अवस्था गम्भीर छ। त्यसै गरी गुनियो चोलोको हेर्नुहोस् गम्भीर छ। र बक्स अफिसमा सफल भएको एउटा चलचित्र भनेको कुन छ भन्दा मोहर, त्यो पनि धन्दै यो सामाजिक सञ्जाल बन्द हुनभन्दा अगाडि नै हिट भयो, नत्र भए यही फिल्मलाई पनि हिट हुन गाह्रो बनाउँथ्यो। यस्तो राम्रो फिल्म हुँदा हुँदै पनि बक्स अफिसमा बल्ल बल्ल हिट भयो। यो फिल्म त ब्लकबस्टर सुपर हिट हुनुपर्ने फिल्म हो। भनेपछि यस्तो अवस्था छ हाम्रो नेपालको। विशेष गरी अहिले सामाजिक सञ्जाल बन्द गरेर नेपाली चलचित्र क्षेत्रमा ठुलो असर परेको छ। हुन त यसको आवाज उठाएका छन् ठुल्ठुला कलाकारहरूले होइन। भनेपछि सामाजिक सञ्जालले होइन नेपालीहरूको जनजीवन नै अस्तव्यस्त बनाएको छ। नेपालीहरूलाई होइन ढुङ्गे युगभन्दा नि माथि सत्ययुगमा पुर्याइसकेको छ, सत्ययुगमा सरकारले। भनेपछि अब सत्ययुगभन्दा नि अझै माथि धकेलेर अब भगवान्कै युगमा पुर्याउँछन् कि कता पुर्याउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जस अब हामी चर्चा गरौँ चलचित्रको बारेमा है। चलचित्र रिमैले बक्स अफिसमा 3 दिन पुरा गरेर 4 दिनमा पाइला टेकेको छ। आज 4औँ दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी माग्ने राजाले बक्स अफिसमा 18 दिनमा पाइला टेक्यो, कतिको धमाका भइरहेको छ, आगो भएको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। मोहरको अवस्था के छ, मोहरले 32 दिनमा पाइला टेक्यो, धमाका भएको छ कि छैन, यसै विषयमा खुलेर चर्चा गर्नेछु। त्यसै गरी गुनियो चोलो, कोसे ढुङ्गा अनि जनै हराएको मान्छे, यी तीनवटै चलचित्रले कस्तो कस्तो गरिरहेका छन्, के छ अवस्था, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले म चर्चा गर्छु चलचित्र रिमैको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रिमाई एकदमै उत्कृष्ट फिल्म हो। किन भन्दा यो फिल्मभित्र दयाहाङ राई अनि रिश्मा गुरुङ 10 वर्षपछि बबाल कमब्याक भएर मात्रै यसलाई उत्कृष्ट भनेको होइन कि उनीहरूको 10 वर्षपछि बबाल कमब्याक भयो त्यसैले हचुवामा यसलाई उत्कृष्ट भनेको हो भन्ने तपाईँहरूले सोचिरहनु भएको छ भने यो गलत हो। किन भन्दा यो फिल्मलाई लेख्ने उपेन्द्र सुब्बा, ल हेर्नु त, उपेन्द्र सुब्बाले लेखेको फिल्म कुनै नराम्रो हुन्छ भनेर कसैले भन्छ भने त्यो हावा हो। जस उनले अहिलेसम्म बनाएको, उनले लेखेको फिल्महरू कि त इतिहास रचेका छन्, कि त ब्लकबस्टर भएका छन्, कि त सुपरहिट भएका छन् है। हिट सुपरहिट अहिलेसम्म फ्लप मैले एउटा पनि देखेको छैन। तर रिमाईको अवस्था अहिले यति गम्भीर देखिएको छ कि, यति गम्भीर देखिएको छ कि होइन, यो चलचित्रले 3 दिनमा बल्ल तल्ल हाम्मे हाम्मे आथु आथु हुँदै 34-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो त एकदमै बिजोग हो यार, यस्तो बिजोग त कुनै पनि फिल्मको थिएन अहिलेसम्म होइन। लगभग लगभग उपेन्द्र सुब्बाले बनाएको फिल्मको होइन अलिकति कमजोर कलेक्सन गरेको भनेको मनसरा थियो। मनसराले पनि योभन्दा राम्रो गरेको थियो। तर हेर्नु त यो फिल्म त हिट पनि हुन हाम्मे हाम्मे भएको छ। विशेष गरी सामाजिक सञ्जाल यति बेला बन्द भएको छ, त्यसैले पनि यसको असर प्रत्यक्ष यो फिल्मलाई परेको छ। किन भन्दा यो फिल्म ठ्याक्क हलमा पनि लाग्ने होइन, त्यसको अब 1-2 दिनमा सामाजिक सञ्जाल बन्द हुने भयङ्कर असर परेको छ, भयङ्कर असर। त्यसैले पनि अब यो फिल्मको भविष्य के होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। काठमाडौँमा हेरौँ सबैभन्दा पहिला रिमैको। ल हेर्नुहोस् भक्तपुरतिर हेरौँ, हेर्नु त खाली खाली छ, एकदम खाली खाली छ है। ल हेर्नुहोस् छाया सेन्टरमा बल्ल आज 4 दिनमा पाइला टेक्यो फिल्मले। यता सिटी स्क्वायरतिर अलिकति राम्रो देखियो है, हल्का राम्रो चाहिँ देखियो। यस्तै होस्, राम्रो होस्, फिल्मले राम्रो गरोस्, नेपाली फिल्म सबैले राम्रो गरून्, हाम्रो चाहिँ यही हो चाहना। ल हेर्नुहोस् अरू सब खाली खाली छ हेर्नु त। अब विराटनगरमा हेरौँ, ल हेर्नुहोस्, विराटनगरमा फिल्म अब 4 दिनमा आयो, फिल्म मिल्किएछ। हेर्नु त, यस्तो पाराले नै हुन्छ। बुटोलमा हेर्नु त, बुटोलमा अब दुईवटा रहेछ है, बुटोलमा पनि हल्का फुल्का बुकिङ छ है। ल हेर्नुहोस्, अझै राम्रो गर्नुपर्ने फिल्म हो कि यो त, अझै बबाल गर्नुपर्ने फिल्म हो यो त। ल हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा, बागेश्वरीमा, ल हेर्नुहोस्, यस्तै यस्तै छ है। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा 5वटा रहेछ है। ल हेर्नुहोस्, यस्तै यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर देखिएको छ। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा, ल हेर्नुहोस्, दमौलीमा दुईटा रहेछ है। त्यसै गरी इटहरीतिर देखाएन है। वीरगञ्जमा फिल्म छैन, हेर्नु त, विराटनगर र वीरगञ्जबाट फिल्मलाई फालिएछ। ल हेर्नुहोस्, अवस्था यस्तो छ है। ल हेर्नुहोस्, अब यही पाराले त आजको दिनमा चलचित्रले 5-7 लाख कमाउनु पनि खै गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। किन भन्दा चलचित्रको अब हेर्नु त बुकिङै छैन। अब दिउँसो आएसँगै चलचित्रले बबाल गरेर धमाका मचायो भन्दा छुट्टै कुरो होइन। राम्रो चलचित्र हुँदा हुँदै पनि यो चलचित्रको अवस्था यस्तो भएको छ। हेर्नु त, अब कहिलेसम्म नेपालमा यस्तो हुने हो त्यो चाहिँ थाहा छैन। हेर्दै जाउँ कस्तो हुन्छ नेपाली चलचित्रको भविष्य भनेर है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको एडभान्स बुकिङ छैन है, किन भन्दा अलिअलि अलिअलि छ, अब थोरै थोरै के देखाउने हो र होइन र। जे भए पनि चलचित्र मोहर यो वर्षको सफल चलचित्र हो कि, यो वर्षको सफल चलचित्र हो। धन्नै पल्सा एकदम भाग्यमानी रहेछन्, उनको भाग्य चाहिँ हो कि विभिन्न हिन्दी फिल्महरू आए, दुनियाँ भयो, प्रतिस्पर्धा भयो होइन। अहिले सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, अलिकति ढिलो गर्यो, अलिकति चाँडो गरेको भए त्यसको असर पर्थ्यो मोहरलाई पनि। तर चलचित्र मोहर एकदमै भाग्य बलियो लिएर आएका रहेछन् पल्साले होइन, त्यसैले उनको चलचित्र सफल भयो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 5 करोड 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा पनि त्यही हो, 40-50 हजार यसले कलेक्सन गर्ला, त्योभन्दा माथि जान सक्दैन। जे भए पनि चलचित्र सफल भयो, अझै पनि अलिअलि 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 गर्दै धमाका मचाउँछ र गौरवमय 51 दिन मनाउँछ भन्ने अनुमान लगाएको छ। पल्सा डेन्जर हुन्, धमाकै हुनुभन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजा हेर्नु त, माग्ने राजालाई कस्तो दशा लाग्यो। माग्ने राजा अब हिट हुन्छ भनेर एकदमै के 100% हिट भनेका थियौँ हामीले पनि, तर अब यो चलचित्रले 1 करोड कमाउन सक्ला त भनेर प्रश्न चिन्ह खडा भएको छ। हेर्नु त, तपाईँले एडभान्स बुकिङ हेर्नु छैन, आजको दिनको एडभान्स बुकिङ बिजोग छ के? यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 4 करोड 85 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। लगभग लगभग 5 करोडको आँकडानिर पुग्न लागिसकेको छ। भनेपछि अब यो चलचित्र सफल हुने चलचित्र हो है भनेर अनुमान लगाएको थियो, तर सामाजिक सञ्जाल पुरै बन्द भएको कारणले गर्दाखेरि यो चलचित्रलाई पनि पुरै असर परेको छ है। यसको बुकिङै छैन भन्दा फरक नपर्ला। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, हेर्नु त, काठमाडौँ भ्यालीमा जम्मा 3टा छ माग्ने राजालाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, माग्ने राजाले आज पुरै सेतै आँखा पल्टाएका छन् कि, आँखा पुरै सेतै पल्टियो। हेर्नु त, बुकिङै छैन के, बुकिङ त तपाईँको यो बिहान मैले गरेको होइन, बुकिङ जिरो छ के। हेर्नु त कति ठाउँबाट फिल्मलाई निकालिसकेको छ अहिले, जुन चाहिँ ब्लकबस्टर हुने सङ्केत देखिएको थियो अलि दिन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो बबाल कहीँ छैन कि, रातो चाहिँ देखिनँ कि मैले त, आज त एउटा पनि देखिनँ हो रातो, किन यस्तो? बुकिङै जिरो छ, यो बिहान लिएको मैले होइन, बुकिङ जिरो छ के। पोखरा यस्तो छ अवस्था। आज त होइन 2-4 लाख कमाउनु पनि चलचित्रलाई निकै नै गाह्रो हुने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेको पनि त्यस्तै छ अवस्था, चलचित्रसँग सो नै छैन, अब यस्तै छ अवस्था, अलिअलि कमाउँछ, अलिअलि कमाएर अब चलचित्र सफल हुनका लागि त लगभग लगभग असम्भव नै देखिएको छ है, नामुमकिन नै असम्भव भने जस्तै भएको छ।
अब के नै गर्न सकिन्छ र होइन, यो चलचित्रको बक्स अफिस कलेक्सन लगभग लगभग 2 करोड पनि पुगेको छैन। अब के नै गर्न सकिन्छ र, चलचित्र सिधै असफल भयो भन्दा फरक नपर्ला, अब कहिले सफल हुने अब नभए। त्यसै गरी कोसे ढुङ्गाको अवस्था त्यस्तै छ, कोसे ढुङ्गा अनि गुनियो चोलोको अवस्था त्यस्तै त्यस्तै छ। यी दुईटै चलचित्रले 1 करोड कलेक्सन गर्न सकेका छैनन्। हेर्नु त अवस्था एकदमै गम्भीर छ। राम्रो चलचित्र फेरि अरू जस्तो चलचित्र भएको पनि हुन्थ्यो नि, बबाल चलचित्र के, विशेष गरी जनै हराएको मान्छे, कोसे ढुङ्गा होइन, त्यसै गरी गुनियो चोलो, यी तिनवटा चलचित्र बबाल बबाल फिल्म हुन् के, तर तिनटै बबाल फिल्म भएर पनि हलमा बबाल गर्न सकेनन्। कारण के भइदियो भन्दा अब समय परिस्थिति त्यस्तै भइदियो। त्यसै कारणले गर्दाखेरि राम्रा चलचित्र हुँदा हुँदै पनि हाम्रा नेपाली चलचित्रहरूले बक्स अफिसमा धमाका मचाउन सकेनन्। अहिले विशेष गरी अलिकति धमाका मचाएको भनेको भारतीय फिल्म बाँकी छ। अब नेपाली सबै मिलेर भारतीय फिल्मलाई धोबी हान्नुपर्छ, नेपाली फिल्मलाई अगाडि बढाउनुपर्छ। अब सामाजिक सञ्जालमा चलचित्रको प्रचार प्रसार नभए पनि यसो हेर्नुहोस्, आफ्नो नेपाली चलचित्रलाई सपोर्ट गर्नुहोस् होइन, नेपाली चलचित्रलाई माया गर्नुहोस् भन्न चाहन्छु म। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ? यदि तपाईँहरू दयाहाङ राई अनि रिश्मा गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग रिमाई लेख्नुहोस्। यदि तपाईँहरू पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग मोहर लेख्नुहोस्। यदि तपाईँहरू माग्ने राजाको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने राजा लेख्नुहोस् र कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला।